बालेन शाह प्रधानमन्त्री हुनु पर्यो, गृह मन्त्रालयमा चाहिँ उही रवि हुनुपर्छ। त्यत्रो काण्ड कसले निकाल्दै? राष्ट्रपाल निकालेको होइन। 84मा पहिलो पार्टी भन्छ। एमाले गरेको काम पनि हामीले देखेकै छु, माओवादीले गरेको काम पनि हामीले देखेकै छु। काङ्ग्रेसले अहिले पनि वर्तमान काङ्ग्रेसले के काम गरेको छ त्यो हामीलाई थाहा छ नि त। कसले कति गर्यो भन्ने कुरा अब जनता सचेत हुन परेन। पहिलो पार्टी बनाएरै छोड्ने भन्ने थाहा भइसक्यो नि। गाउँ गएर आउनुभयो, यहाँ आएर जाँदाखेरि हुँदैन भन्नुभयो, पछि के भन्छ सम्झौता गर्नुभयो दुई तिहाई सरकारसँग। त्यो कारण त अब त्यो त्यहीँभित्रको कोही थियो होला, माओवादीकै कोही मान्छे पनि मुछिन्थ्यो होला, भित्र जाने थियो होला, आफूले बचायो होला नि।
छ।
रविले पनि ल म चुप लाएर बस्छु, म चुप लाएर बस्छु भन्यो भने यो सरकारले अहिले भर्खर निकाल्छ क्या। रवि कुनै बार्गेनिङ गर्दैन नि, भ्रष्टाचारसँग बार्गेनिङ गर्दैन भने। हिजो प्रधानमन्त्रीको अफर लेटर पनि आएको हो नि त। रवि प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। सबै युवाहरू जाग्न। केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने कुनै पनि एउटा अहिले चाहिँ शान्ति सुरक्षादेखि लिएर शान्तपूर्ण एउटा वातावरणदेखि लिएर शान्तपूर्ण एउटा योजनाको ढुङ्गातिर केही पनि छैन। दादागिरीको चाहिँ के भन्छ दादागिरीको माहौल मात्रै छ। अर्को सडकमा उभिरहेको छ, अर्को वहाँ उभिरहेको छ होइन। कतिखेर काठमाडौँ कब्जा हुन् भन्ने छ होइन। अहिले कुनै पनि जनता चाहिँ सन्तुष्टि छैन यो सरकारसँग। अब सरकारमा यस्तो छ, मान्छे चिन्न पर्यो, मान्छे चिन्न पर्यो, कसले गर्न सक्ने एउटा क्षमतावान को छ व्यक्ति होइन। जनताले चुन्छ, जनताले पनि अब अलिकति मासु भातमा नबिकेर आउन पर्यो, जनताले पनि मान्छे चिन्न पर्यो।
अब त
रापरबा त यस्तो हो, रापरबा त हिजैदेखिको नि, पहिले हाम्रो बाबुबाजेले नै भोगिसक्नुभयो नि। कोही चाहिँ राजाको लागि लड्नुभयो, कोही चाहिँ यो अहिले यिनी के भन्छ को लागि लड्नुभयो होइन। माओवादी खाओवादी भइहाल्यो। अनि काङ्ग्रेसको चाहिँ अहिले जडा अलि कुहिसक्यो। अब त्यो पोलिरहने त्यो सूर्यको के काम, अहिले पनि पोलिरहेछ नि होइन। यस्तो छ हाम्रो चाहिँ लगभग लगभग हाम्रो 20देखि 35 जना युवाको उपस्थितिमै हामीले चाहिँ युवा शक्ति नै जस गरेका हौँ होइन, दर्ता गरेका हौँ। हामी युवा शक्ति नै मिल्नुपर्छ भनेर अब मिल्न पनि पर्छ। यदि मभन्दा क्षमतावान यदि बुझ्ने होइन, म जस्तै युवा ल सभापतिको ठाउँमा आओस्, म सभापति छोडिदिन्छु, काम गर्न सक्ने चाहिँ हुनु पर्यो।
तपाईँलाई विकास चाहियो, तपाईँलाई पद चाहिएन, विकास चाहियो।
विकास चाहियो मलाई, कुनै यस्तो छ विकास चाहियो, विकास चाहिएको। मेरो वडामा मैले भने नि जो गाडीको कुरा आयो नि, 7-8 वर्षको एउटा अब त छैन नि, अब 2 वर्ष त हो नि होइन, 1 वर्ष भनौँ न, 7-8 वर्षको त्यो पैसालाई आएको योजनालाई अर्को अर्को गरेर के भन्छ त्यतिकै पैसालाई खेर, सरकारको पैसा खेर हाल्नुभन्दा मेरो बाटोलाई ग्राभिल बनाएर डबल कटिङ जस्तो गराएर बाटो पनि त्यही जनतालाई दिएको भए चामल नुन त खान्थ्यो नि त मेरो वडाको मान्छे। बिमारी भयो भने के भन्छ हस्पिटल छैन राम्रो, अनि छेडाघाट नगरपालिकामा आउनुपर्छ, त्यो पनि त्यो राम्रो उपचार हुँदैन, त्यो सुईको भरमा बाँच्ने हो मेरो वडाको मान्छे। खालि इन्जेक्सन मात्रै लाउने मेरो वडाको मान्छेलाई, सामान्य एउटा भिडियो एक्सराको लागि मेरो जाजरकोटको जिल्लाको मान्छे के भन्छ नेपालगञ्ज आउनुपर्छ, नेपालगञ्ज आयो भने राम्रो उपचार हुँदैन, फेरि काठमाडौँ लगेको छ। अनि यही हो, यस्तो छ। अब जस्तै अब यो बर्खे सिर्जनमा जानु पर्यो नि त, अहिले जानु न
त्यसो भए त बर्खे सिजनमा त राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्ने होइन नि त।
होइन, बाटो एउटा व्यवस्थित ढङ्गले लिनु पर्यो नि त। मैले भन्न खोजेको 7-8 वर्ष लगाएको त्यो योजनाको पैसाले बाटो ग्राभिल र मेरो जनतालाई एउटा एम्बुलेन्स दिइदिएको मात्रै भए, जस्तै हस्पिटल थिएन, एम्बुलेन्सले अलिकति छिटो त पुर्याउँथ्यो नि हस्पिटलमा, हामी त नेपालगञ्ज कुद्नुपर्छ नि त, त्यसपछि एम्बुलेन्स।
त्यसपछि हामीले
अनि त्यो भइसकेपछि मानिलिउँ एउटा कृषि क्षेत्रमा जनतालाई रोजगार दिएको भए, अहिले विभिन्न किसिमका ठेकेदारहरूले पहिला 40-50 रुपियाँ सुनाउँछन् केजीको, भटमास मकैदेखि लिएर हाम्रो सबै अर्ग्यानिक बन्ने हो, 40-50 रुपियाँ केजी सुनाउँछन्, 1-1.5 महिनापछि फेरि 20 रुपियाँमा 15 रुपियाँमा। खै त मेरो समाज परिवर्तन, मेरो वडाको मान्छे परिवर्तन। उहाँ त गगन थापा काङ्ग्रेसको कारणले हो,
काङ्ग्रेसले त्यत्तिकै भनेको हो त।
त्यत्तिकै भनेको हो।
त्यत्तिकै भनेपछि त अरूलाई पनि हाल्न सक्थ्यो, उहाँलाई मात्रै किन हाल्यो त?
यस्तो छ, अब अहिले राम्रो काम गर्ने मान्छेहरूलाई तैचुप मैचुप होइन, राम्रो काम गर्ने मान्छेको मुख थुन्न खोज्छन् होइन। भोलि मानिलिउँ तपाईँले एउटा राम्रो काम, हिजो विदेशमा एउटा परदेशमा रुँदै बेचिएका चेलीबेटीहरू यो सरकारले ल्याएको थियो, रवि लामिछानेले त ल्याएको थियो नि। आज अन्यायमा परेका युवाको लागि बोलेको थियो, के भन्छ मानव तस्करको त्यो एउटा पढाइमा गएको आउँथ्यो नि त, तस्करको किन चाहिँ पढ्न गएको विद्यार्थी थियो भने एउटा समिति गठन किन गर्न नसकेको त?
उहाँहरूले
समिति किन संसदमा चाहिँ समिति बनाउन डराएको? रासोपा उभिँदै गर्दा पेलेरै चाहिँ सदन चलाउने कुरामा किन उहाँ डराएको त? यदि विद्यार्थी नै थियो भने, विद्यार्थी नै पठाएको थियो भने।
किन डराएको हो?
त्यसो भए
केही हुँदैन। अब जब अब अर्को कोही व्यक्ति अनि त्यो के भन्छ एउटा रवि पुगेकै ठाउँमा गृह मन्त्रालयमा अब अर्को कोही नयाँ शक्ति त्यहाँ गयो भने बल्ल काण्ड खोलिन्छ, नत्र केही हुँदैन। तै चुप मै चुप। यस्तो छ, जस्तै उहाँ पालै पछि आउने हो, उहाँलाई हाल्छन्, एक आउँछ नि त, एक भित्र गयो एक बाहिर त हुन्छ नि।
तपाईँहरूले
एकैचोटि सोर्यो भने पनि एकचोटि चाहिँ सडकदेखि सदनसम्म हाम्रो आन्दोलन हुन्छ, अन्त जाग्नु पऱ्यो नि त। अब यस्तो छ, अब त्यो मिल्ने र नमिल्ने कुरा त अब यस्तो माओवादीले के भन्छ बिहानखेरि हुँदैन, उहाँको राजीनामा जसरी हुन्छ हुनुपर्छ भनेर माग गरेको थियो नि त, तर बेलुका मिल्यो।
के छ तपाईँको धारणा?
अनि कसको विश्वास गर्नु? एक्लै लड्ने हो रासपा भनेको, एक्लै लड्ने हो, मिल्दैन हो, मिल्दै मिल्दैन।
रासपासँग मिल्दैन।
रासपा भनेको सिङ्गो एक्लै लड्ने पार्टी हो। यस्तो छ, सिटले नजित्ला होइन, एउटा त्यो कानुन प्रक्रियामा एउटा कागजी हिसाबमा एउटा प्रमाणको हिसाबमा रासपा एकै सिटले होइन एक सिटले नै जित्छ क्या। पहिला बलियो प्रमाण हुनु पऱ्यो नि त, हजारवटा प्रमाणहरू आइसकेका छ। अब त्यसको लागि त यस्तो छ, राजनीति परिषदको कारण अब जस्तै अब अहिलेको सरकारले के भन्छ, अहिलेको सरकारलाई रविले ल ठिक छ भ्रष्टाचारहरू कुनै पनि विषय नउठाउने, रासपा पनि माओवादी मिले जस्तै नै मिल्छ भन्नुभयो भने अहिले उहाँ सेकेन्डमा पनि छुट्नुहुन्छ होइन, उहाँ बार्गेनिङ गर्नु हुँदैन र उहाँ मिल्नु हुँदैन भने उहाँ समय लाग्न सक्छ।
पहिलो पार्टी बन्ने आधार के छ तपाईँको?
आधार त यसै देख्नु न, अब अहिलेको स्थानीय सरकारको काम हेर्नुहोस्। अब अहिले हामीले चाहिँ अब हरेक काममा खबरदारी गरेर अहिले चाहिँ हरेक काममा खबरदारी गरेर हिँडेको छौँ नि त।
त्यसो भए तपाईँहरू पहिलो पार्टी बन्ने आधार छ तपाईँसँग?
छ, हामीसँग छ।
कसरी बन्छ पहिलो पार्टी? यहाँ पार्टी पनि तपाईँले पहिलो पार्टी कसरी बनाउनुहुन्छ? यो जनतालाई प्रश्न पारिदिनुहोस्।
अब रासपा कसरी पहिलो पार्टी हुन्छ भने रासपाले थुप्रै किसिमका काम गर्यो नि त। जस्तै रासपाले भ्रष्टाचार त रोक्यो नि त, भ्रष्टाचार अन्त्य गर्यो होइन, केही विषयका चाहिँ भ्रष्टाचारहरू रोकेको छ होइन।
रासपाले के के काम गरे 5वटा काम भनिदिनु नि त।
अब केही किसिमका चाहिँ चेलीबेटीहरू बेचिनबाट रोकेको छ। अहिले
रासपाले त बेच्यो भन्ने आरोप लागिरहेछ तपाईँलाई, कसरी रोक्यो?
रासपाले कहाँ बेच्यो त हजुर? रासपाले बेचेको छैन, रासपाले आज बेचेकाहरूलाई उद्धार गरेको छ।
रवि लामिछाने गृहमन्त्री हुँदा धेरैजना मान्छे बेचियो भन्ने छ नि त आरोप, तपाईँले त्यो कुरा सुन्नुभयो कि भएन?
त्यो मैले सुने। अब त्यसलाई पनि छानबिन गर्नु पर्यो नि त। अब अहिले यही दुई तिहाई सरकारको राजनीतिक प्रतिशोध भएर अहिले रवि जेलमै हुनुहुन्छ नि। यदि रविकै पालामा गृहमन्त्री हुँदाखेरि मानव तस्कर भएको छ र मान्छे बेचिएको छ भने रविलाई अहिले फेरि छानबिन गर्दा भयो त।
उहाँलाई सहकारी ठग्नुभयो भनेर जेल हालिराख्नु भएको छ त्यो,
होइन, अब सहकारी ठगेकै हो भने त उहाँ तयार हुनुहुन्छ, कानुनलाई सघाउनु भएको छ।
अनि निर्दोषलाई कसैले जेलमा लिएर थुन्छ त सर? यो के हो खास?
होइन, यस्तो हो, अब जेलमा त राजनीतिक एउटा चाहिँ प्रतिशोध भएर उहाँलाई त एउटा अहिले राजनीतिक एउटा दुई तिहाई सरकारले शिकार बनाएको छ नि त, अहिले उहाँलाई शिकार बनाइएको छ।
त्यसो भए उहाँलाई मात्रै शिकार बनाउने हो कि अरूलाई पनि बनाउने हो त? उहाँ दोषी भएरै थुनेको भनिराख्नु भएको छ सरकार पक्षकोले, तपाईँ निर्दोष हुनुहुन्छ भन्नुहुन्छ।
होइन, त्यो उहाँ दोषी। अब एकचोटि हेर्नुहोस्, रवि एकचोटि आफै पनि निर्दोष भएर हुनुहुन्छ।
यो
तपाईँ रवि अहिले 84 अथवा चाहिँ रवि कहिलेसम्म भित्रै हुनुहुन्छ? यदि रवि भित्रै बसे पनि जनताले चाहिँ रविलाई जेलभित्रै भए पनि प्रधानमन्त्री बनाउँछ। यो हामी ढुक्क छौँ।
जेलभित्रैबाट कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
जेलभित्रै भए पनि प्रधानमन्त्रीको मत एउटा भोट प्राप्त गर्नुहुन्छ उहाँले।
उहाँलाई सहकारी ठगीमा आरोप लागिरहेछ, ठगलाई कसैले भोट नहाल्ने भन्ने कुरा पनि त हुनसक्छ सर, यसमा प्रश्न पारिदिनु न।
होइन होइन, अब यो यस्तो छ नि त। अब जस्तै अहिले सहकारी ठग थियो भने जस्तै अहिलेको गृहमन्त्री पनि त ठगै छ त, मानव तस्कर छ, मानव बेचेको प्रमाणहरू एउटा चाहिँ त्यो प्रमाणहरू पेस भएको छ।
त्यो प्रमाण त फेको पनि सक्नुभयो उहाँले, लागू भएन त्यो प्रमाण,
लागु नभए संसद समिति गठन गर्नुपर्ने नि त।
गठन गरेरै भएन भनिराख्नु भएको छ त।
होइन, यस्तो हो, डराउनु भएन। रविले मबाट सुरु गर्नुहोस् भनेको थियो नि त, अहिले रविबाटै सुरु भएको छ, ल गर्दै जाउँ नि त भन्ने हो नि त।
त्यसो भए अहिलेको सरकारले प्रदेश साधेकै हो।
साधेकै हो।
कसरी साधे प्रदेश? ठगी भनेर आरोप धेरै ठाउँ 5वटा ठाउँमा अदालतमा गएर मुद्दा लागू भइसक्यो। तपाईँहरू निर्दोष हो, छुट्नुहुन्छ भन्नुहुन्छ, कहिले छुट्नुहुन्छ त अब?
अब यस्तो हो, त्यो सहकारीको विषयमा रवि लामिछाने यदि त्यो सहकारीको एउटा चाहिँ सदस्य हुनपर्ने होइन, त्यो सहकारीको कुनै चाहिँ एउटा बचतकर्ता हुनपर्ने होइन र, होइन त्यो छैन, होइन त्यो छैन। एउटा चाहिँ कसैले कसैको एउटा उदाहरणमा कसैको पसल चलाए बापत होइन, यदि कसैको व्यवसायमा एउटा हाकिम भएर बसे बापत, अहिले मानिलिउँ अहिले मैले एउटा के भन्छ फर्ममा काम गरिरहेको छु, त्यो फर्ममा विभिन्न माध्यमबाट सहकारीदेखि लिएर अब ब्याङ्कदेखि लिएर हरेक कुरा कुनै व्यक्तिबाट होला होइन, त्यहाँबाट एउटा कुरो आय स्रोत एउटा त्यो साहुले, म त काम गर्ने मान्छे हो नि त, त्यो साहुले पैसा ल्याएर मलाई दिन्छ र म कम्पनीको एमडी छु होइन, मैले तलब खुवाउनु पर्ने होला नि त होइन। मैले कसैलाई तलब खुवाए बापत, मैले कसैलाई चाहिँ तलब दिएर चेक काटेको बापत
एउटा प्रश्न सर, तपाईँले जस्तै फर्ममा काम गर्दा अब अरूबाट पैसा ल्याएर दिने भन्नुभयो नि त, त्यो व्यवसाय गरेर त त्योबाट कमाएर पो दिने हो त, अरू पैसा ठगेर दिने त होइन होला नि।
होइन होइन, त्यसरी मैले भन्न खोजेको हजुरले बुझ्नु भएन। अरूले ल्याएको पैसा जस्तै मानिलिउँ जीबी राईले एउटा के भन्छ ल्याएर पैसा रवि लामिछानेले एउटा कुरो सिधा कुरा जनतासँग कार्यक्रम चलायो हो नि त होइन, त्यहाँको ऊ एउटा के भन्छ एमडी भएर त्यहाँको काम चलायो हो नि त, ऊ त जीबी राईको एउटा चाहिँ कामदार नै हो नि त। उसले कुनै त्यो पनि एउटा त्यो संस्थाको कुनै पनि एउटा सदस्य नरहेको, कुनै बचतकर्ता नरहेको मान्छेलाई अहिले खै त जीबी राई पक्रेको खै त?
अब तपाईँले भन्नुभएको छ अब जाजरकोट जिल्लाको एक धाउनीमा अब 84मा पहिलो पार्टी बनायो भने मैले धेरैवटा विकास गर्छु भन्ने कुरा पनि मैले सुनिरहेको छु।
हजुर हजुर हजुर।
अब तपाईँ पहिलो जितेपछि पहिलो विकास के गर्नुहुन्छ भनिदिनु न?
पहिलो विकास मेरो चाहिँ स्वास्थ्यमा चाहिँ हुन्छ, स्वास्थ्यमा विकास हुन्छ।
स्वास्थ्यमा विकास गर्नुहुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क छु।
तपाईँ जित्नुहुन्छ कि जित्नुहुन्न? तपाईँलाई घरबाट एउटा 100 मत पनि ल्याउन नसक्ने स्थिति छ भनिरहेछन् अरूले।
अब यस्तो छ नि त, अब जित्ने र नजित्ने कुरा कुन पार्टीले कतिसम्म काम गर्छ भन्ने हो नि त। अहिले के भन्छ एमाले गरेको काम पनि हामीले देखेकै छु, माओवादीले गरेको काम पनि हामीले देखेकै छु होइन। काङ्ग्रेसले अहिले पनि वर्तमान काङ्ग्रेसले के काम गरेको छ त्यो हामीलाई थाहा छ नि त। अनि कसले कति गर्यो भन्ने कुरा अब जनता सचेत हुन परेन।
ए त्यसो भए तपाईँले पहिलो पार्टी बनाएरै छोड्नुहुन्छ।
पहिलो पार्टी बनाएरै छोड्ने भन्ने छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जाजरकोटमा पहिलो पार्टी हुन्छ। अब जाजरकोटमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै थाहा छैन भने तपाईँ कसरी पहिलो पार्टी बनाउनुहुन्छ सर?
अहिले अब
यो छ प्रश्न।
होइन, अब यस्तो छ नि त, अब जाजरकोटमा भर्खर त बिरुवा रोपियो होइन, बिरुवा रोप्न बित्तिकै एकैचोटि हुर्केर चाहिँ त्यो फल त फल्दैन होइन, त्यसलाई हामी मलजल गर्नु पर्यो, त्यसलाई हामीले पानी हाल्न पर्यो, अनि बल्ल त्यो बिरुवा ठुलो भएर फल दिने हो।
त्यसो भए कहिले हाल्नुहुन्छ त पानी तपाईँ?
अब यस्तो छ, हामीले पार्टीलाई जन्म दिइसकेको छौँ होइन, जन्म दिइसकेका छौँ हामीले। जाजरकोटमा चाहिँ हाम्रो जाजरकोट जिल्ला सभापति महेश सिंह हुनुहुन्छ, उहाँले पनि जाजरकोटका थुप्रै चाहिँ वडाहरूमा थुप्रै किसिमका चाहिँ उहाँले भ्रष्टाचारका विषयमा थुप्रै किसिमका चाहिँ नि दुःख पाएको एउटा चाहिँ समाजसेवी, अहिलेको जाजरकोटमा भूकम्प गएको बेला कतिपय टहरा नपाएकाहरूलाई पनि उहाँले आफै खटिएर आफै बेल्चे हानेर पनि टहरा बनाएको चाहिँ उहाँले समाजसेवी गर्नुभएको छ। र केही खालको उहाँकै नेतृत्वमा हामीले पनि एउटा गाउँमा जस्तै गाउँमा हामीले पनि खबरदारी गरेका छौँ, योजनाहरूमा हामीले खबरदारी गरेका छौँ, शिक्षा क्षेत्रमा हामीले खबरदारी गरेका छौँ होइन, अनि हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ खबरदारी गरेका छौँ। खै त हाम्रो वडामा अहिलेको वर्तमान सरकारले स्वास्थ्य खै त स्वास्थ्यमा बन्दै छैन नि त, बनेको छ खै डाक्टर खै त,
स्वास्थ्य बन्दैछ भन्नुभएको छ नि त। त्यसो भए डाक्टर कोही हुनुहुन्न त्यहाँ।
डाक्टर भएर के काम छ?
त्यसो भए तपाईँले जितेपछि मात्र डाक्टर आउने हो कि अरूले जिते पनि आउने हो?
होइन, आउनु पर्यो नि त। हामीले त त्यसै खबरदारी
त्यसो भए तपाईँ भनाइ यो त्यसो भए डाक्टरै हुनुहुन्न भन्नुभयो तपाईँले।
यस्तो छ, डाक्टर हुनुहुन्छ उहाँ कहिलेकाहीँ कार्यालय सहयोगीले होइन, मानौ एउटा स्वास्थ्यको एउटा कार्यालय सहयोगीले कहिलेकाहीँ सिटामोल दिने अवस्था त छ नि त, पीडा त हामीलाई पनि छ नि त हाम्रो गाउँमा होइन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्यो भने जाजरकोटमा राम्रो विकास हुन्छ।
त्यो राम्रो विकास हुन्छ।
यसमा प्रमाण के छ तपाईँलाई, आधार के छ?
प्रमाण अहिले
तपाईँ पनि बस त्यस्तै गर्नुहुन्छ कि गएर?
त्यस्तो हुँदैन। हाम्रो एउटा नीतिगत हिसाबमा हाम्रो एउटा कामलाई टार्गेट लगाइसकेपछि त्यो काम हामीले पुरा गर्ने हो। एक नम्बरमा मेरो विकास भनेको के हो भने स्वास्थ्य क्षेत्रमा, त्यसपछि शिक्षा क्षेत्रमा होइन, अनि त्यसपछि सुधार भनेको के हो भने कृषि प्रधान वडा मेरो।
त्यसो भए जाजरकोटमा किन विकास भएन? कसको कारणले भएन? कुन पार्टीले विकास गरेन?
यो अहिले अब यही त हो नि, हो
पहिला तपाईँको एमाले जितिरहेको थियो, अहिले काङ्ग्रेसले जित्यो, दुइटै पार्टीले विकास गरेन।
दुइटै पार्टीले विकास त के भन्छ, हुन त पहिला हामी जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामा छौँ, जति विकास भए तापनि विकास त भयो होइन, त्यो विकास त भयो तर जनताको हितको लागि विकास भएन के, आफ्नो लागि मात्रै भयो।
अनि आफ्नो लागि मात्रै विकास हो।
किन आफ्नो लागि र एउटा अर्काको लागि भयो।
आफ्नोमा के के गर्यो त? आफ्नो विकास
त्यो सायद अहिले हाम्रो चाहिँ मेरो वडामा विकास भनेको के भयो भने मात्रै विकास भनेको के हो भने बाटो।
बाटो मात्रै गयो।
अब अहिले बर्खा जाँदैन, त्यो बाटो खनेको के काम त?
त्यो ठेकादारलाई साउ बनाएको हो नि।
तपाईँ त्यसो भए के भन्नुहुन्छ, त्यहाँको वडा अध्यक्षलाई के भन्नुहुन्छ तपाईँले? अहिले काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई के खबरदारी गर्न चाहनुहुन्छ?
म उहाँलाई के खबरदारी गर्छु भने अहिले पनि हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मेरो वडामा मैले गठन गरिसकेपछि, मैले एउटा सभापतिको जिम्मेवारी पाइसकेपछि मैले त्यहाँ शिक्षामा, स्वास्थ्यमा मैले त्यहाँ चाहिँ थुप्रै किसिमका योजनाहरूमा पनि मैले छापा मारेँ, शिक्षामा पनि मैले छापा मारेँ, मैले वडामा पनि छापा मारेँ, केही किसिमको चाहिँ सुधार पनि आयो होइन। मैले के भन्छ खबरदारी गरेँ। भर्खर हिजो मात्रै वर्तमान सरकारले हिजो मात्रै एउटा के भन्छ योजनाको पैसा भुक्तानी भएको 1.5 महिना बित्दाखेरि पनि जनताले पैसा नपाएको अवस्था थियो नि त।
सरकारले नदिएको कि बाटोमा राखेको के हो?
सरकारले दिएको तर व्यवस्थापन समितिले जस्तै बाँड्न नसकेको विविध समस्याले गर्दा हिजो हुन त म एउटा त्यही वडा
अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँले जाजरकोट कसरी थाहा पाउनुभयो त?
जाजरकोटमा फोनद्वारा रासोपाको एक कलमा भन्छ नि त, युवा हो नि, समितिमा युवा थियो, युवा शक्ति।
फोनद्वारा थाहा पाउनुभयो।
मैले भनिरहेको छु युवाहरूलाई भनिरहेको छु, मैले के भनिरहेको छु भने मेरो युवाहरूलाई आउनुहोस्, अब युवा शक्ति नै गर्नुपर्छ, अब युवा जुट्नुपर्छ। अब
त्यसो भए बुढापाकाले काम गरेको तपाईँले देख्नु भएन, केही काम पनि देख्नु भएन।
देखिनँ मैले, देखेन। बाटो गयो, अहिले बाटोको काम छैन, अब बर्खा लागेपछि गाडी जाँदैन, त्यो बाटोको के काम?
एमाले
त्यो मेरो वडा मेरो जनताले थल बजारबाट 5-6 घन्टाको बाटो 30 केजी चामल, एक पेटी नुन, खच्चडको सराप बोकेर अहिले त्यो भिडको बाटो जानुपर्छ, त्यो बाटोको के काम छ?
अब विकास भइरहेछ भन्नुभएको छ तपाईँकै वडा अध्यक्षले, तपाईँ भएको छैन भन्नुहुन्छ।
विकास खै त विकास भएको एकचोटि
गाडी जान्छ, चामल पहिला जस्तो छैन, अहिले फरक धेरै फरक भयो भनिराख्नु भएको छ। तपाईँ विकास भएन भन्नुहुन्छ, विकास भएकै छैन।
छैन छैन, के छ अहिले भर्खर पानी आयो भने गाडी जाँदैन, त्यसलाई विकास मानिँदैन।
त्यसो भए गाडी जानलाई घाम लाग्नु पर्यो।
एकचोटि मेरो वडामा जानु न, विकास छ कि छैन। एकचोटि यहाँ केन्द्रमा जस्तै मानिलिउँ एउटा कुरो, केन्द्रमा चिप्लो बाटो होइन, चिप्लो बाटो चिप्ला गाडी केन्द्रमा हिँड्छन्, खै त हाम्रो जाजरकोटलाई अहिले जाजरकोट जिल्लालाई अधिकांश कुनै बाहिर ठाउँ जाने हो भने घर कहाँ हो भनेर सोध्यो भने जाजरकोट भन्यो भने ए झाडा पखाला लागेको जाजरकोट है भन्छ। खै त जाजरकोटलाई उही पुरानो दृष्टिकोणले र उही चाहिँ झाडा पखालाको जिल्ला भनेर चिन्ने हो कि विकास र समृद्धिको चाहिँ जिल्ला भनेर चिन्ने हो?
त्यसो भए तपाईँहरूको त्यो वडा अध्यक्षको भएन कि के नमिलेर विकास भएन त?
विकास त
के विकास भएको पैसा आफूले खानुभयो कि भ्रष्टाचार गर्नुभयो कि के छ, खुलाइदिनु न हजुरले।
यस्तो छ, विकास त भयो, जस्तै विकास भइसकेपछि खै त विकास भएपछि एकदम बलियो विकास हुनु पर्यो नि त। मैले भन्न खोजेको जस्तै मानिलिउँ 2 वर्ष मानौँ 5 वर्ष एमाले खायो होइन, अब अहिलेको 5 वर्ष काङ्ग्रेसले खाने भयो। 5 वर्षको पैसाले मात्रै मेरो वडामा एउटा एम्बुलेन्स ल्याइदिएको भए जनताले कति सुविधा पाउँथ्यो होला। प्लस यहाँ सुन्नु न, हो प्लस एउटा एम्बुलेन्स प्लस अहिले 10 वर्ष मानौ समथिङ 7-8 वर्षको पैसाले मात्रै एउटा सामान्य डबल कटिङ गरेर ग्राभिलसम्म मेरो बाटो बनाइदिएको भए अहिले त्यो एम्बुलेन्सले मेरो वडाको जनताले सुविधा पाउँथ्यो।
त्यसो भए कुनै गाडी जाँदैन। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, तपाईँलाई जनताले चुनेर सभापति बनाएको हो कि तपाईँ आफै बन्नुभयो कि? यसमा प्रश्न पारिदिनुहोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी नभएर जाजरकोटमा थाहा छैन मान्छेलाई।
जनताले नै चुनेको हो नि त।
अब तपाईँले पहिलो पार्टी बनाउँछु भनिसक्नुभयो, यसमा जनतालाई खुलासा गरिदिनु न, तपाईँ जनताले बनाएको हो कि आफै बन्नुभयो?
हाम्रो अब यस्तो छ, हाम्रो यस्तो छ, हाम्रो चाहिँ लगभग लगभग हाम्रो 30 देखि 35 जना युवाको उपस्थितिमै हामीले चाहिँ युवा शक्ति नै जस गरेका हौँ होइन, दर्ता गरेका हौँ। हामी युवा शक्ति नै मिल्नुपर्छ भनेर अब मिल्न पनि पर्छ। यदि मभन्दा क्षमतावान यदि बुझ्ने होइन, म जस्तै युवा ल सभापतिको ठाउँमा आओस्, म सभापति छोडिदिन्छु, तर काम गर्न सक्ने चाहिँ हुनु पर्यो।
तपाईँलाई विकास चाहियो,
विकास चाहियो मलाई, कुनै यस्तो छ विकास चाहियो मलाई, विकास चाहिएको हो।
तपाईँलाई पद चाहिएन, विकास चाहियो।
मेरो वडामा मैले भने नि जो गाडीको कुरा आयो नि, 7-8 वर्षको एउटा अब त छैन नि, अब 2 वर्ष त हो नि होइन, अब 1 वर्ष भनौँ न, 7-8 वर्षको त्यो पैसालाई आएको योजनालाई अर्को अर्को गरेर के भन्छ त्यतिकै पैसालाई खेर सरकारको पैसा खेर हाल्नुभन्दा मेरो बाटोलाई ग्राभिल बनाएर डबल कटिङ जस्तो गराएर बाटो पनि त्यही जनतालाई दिएको भए चामल नुन त खान्थ्यो नि त मेरो वडाको मान्छेले।
त्यसो भए जनतालाई केही पनि तपाईँको सन्तोष पुगेन।
पुगेन, खै त पुगेको। बिमारी भयो भने के भन्छ हस्पिटल छैन राम्रो, अनि छेडाघाट नगरपालिकामा आउनुपर्छ, त्यो पनि त्यो राम्रो उपचार हुँदैन, त्यो सुईको भरमा बाँच्ने हो मेरो वडाको मान्छे, खालि इन्जेक्सन मात्रै लाउने मेरो वडाको मान्छेलाई। सामान्य एउटा भिडियो एक्सरेको लागि मेरो जाजरकोटको जिल्लाको मान्छे के भन्छ नेपालगञ्ज आउनुपर्छ, नेपालगञ्ज आयो भने राम्रो उपचार हुँदैन, फेरि काठमाडौँ लगेको छ। अनि यही हो अहिले देखेन मैले।
त्यसो भए तपाईँले एउटै विकास देख्नु भएन, उहाँले भनिराख्नु भएको छ बाटो पुग्यो सबै ठाउँमा, अहिले पहिला जस्तो छैन जनता, अहिले घर घरमा चामल पुग्छ, दाल पुग्छ, सबै भन्नुभएको छ नि त उहाँहरूले, त उहाँ झुट बोल्नु भएको त?
हजुर होइन, यस्तो छ। अब जस्तै अब यो बर्खे सिर्जनमा जानु पर्यो नि त होइन, अहिले जानु न
त्यसो भए त बर्खे सिजनमा त राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्ने होइन नि त।
होइन, बाटो एउटा व्यवस्थित ढङ्गले लिनु पर्यो नि त। मैले भन्न खोजेको 7-8 वर्ष लगाएको त्यो योजनाको पैसाले बाटो ग्राबिल र मेरो जनतालाई एउटा एम्बुलेन्स दिइदिएको मात्रै भए सुविधा पाउँथ्यो नि त।
तपाईँ त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी एम्बुलेन्सको लागि त खोज्नु भएको त होइन, खोल्नु भएको त होइन।
यदि होइन यस्तो छ, जस्तै हस्पिटल थिएन, एम्बुलेन्सले अलिकति छिटो त पुर्याउँथ्यो नि हस्पिटलमा, हामी त नेपालगञ्ज कुद्नुपर्छ नि त।
अब बाटै छैन भन्नुहुन्छ, एम्बुलेन्स कसरी चलाउने त त्यहाँ?
पहिला बाटो त्यसपछि एम्बुलेन्स होइन।
त्यसपछि एम्बुलेन्स।
अनि त्यो भइसकेपछि मानिलिउँ एउटा कृषि क्षेत्रमा जनतालाई रोजगार दिएको भए होइन। अहिले विभिन्न किसिमका ठेकेदारहरूले पहिला 40-50 रुपियाँ सुनाउँछन् केजीको, भटमास मकैदेखि लिएर हाम्रो सबै अर्ग्यानिक बन्ने हो होइन। 40-50 रुपियाँ केजी सुनाउँछन्, 1-1.5 महिनापछि फेरि 20 रुपियाँमा 15 रुपियाँमा। खै त मेरो समाज परिवर्तन, खै मेरो वडाको मान्छे परिवर्तन।
त्यसो भए तपाईँले भन्नुभयो अब राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, अब उहाँलाई कसले गर्दा जेल जानुभयो, तपाईँलाई के छ जानकारी यसको बारेमा?
हजुर हजुर, उहाँ त गगन थापा काङ्ग्रेसको कारणले हो,
काङ्ग्रेसले त्यत्तिकै भनेको हो त?
त्यत्तिकै भनेको हो।
त्यत्तिकै भनेपछि त अरूलाई पनि हाल्न सक्थ्यो, उहाँलाई मात्रै किन हाल्यो त?
यस्तो छ, अब अहिले राम्रो काम गर्ने मान्छेहरूलाई तैचुप मैचुप होइन, राम्रो काम गर्ने मान्छेको मुख थुन्न खोज्छन् होइन। भोलि मानिलिउँ तपाईँले एउटा राम्रो काम, हिजो विदेशमा एउटा परदेशमा रुँदै बेचिएका चेलीबेटीहरू यो सरकारले ल्याएको थियो, रवि लामिछानेले त ल्याएको थियो नि। आज अन्यायमा परेका युवाको लागि बोलेको थियो, रवि त थियो नि होइन। आज कसैले काहीँ दुर्घटना भयो, काहीँ के भन्छ त्यस्तो खालको केही भयो भने रवि त थियो नि होइन।
अब 84मा माओवादी केन्द्र पहिलो पार्टी हुन्छ भने प्रचण्डजीले भनिसक्नु भएको छ, अब तपाईँ भन्नुहुन्छ मेरो पार्टी पहिलो हुन्छ, कसको हुन्छ त तपाईँ दुईवटा मध्ये?
हजुर, माओवादी पहिलो पार्टी गाह्रो छ।
कसरी गाह्रो छ? उहाँले गाउँ गाउँमा गएर हुन्छ भनिसक्नु भएको छ,
अस्ति नै थाहा भइसक्यो नि, गाउँ गएर आउनुभयो, यहाँ आएर के भन्छ बिहानखेरि हुँदैन भन्नुभयो, पछि के भन्छ सम्झौता गर्नुभयो दुई तिहाई सरकारसँग।
त्यो गर्न कारण के हो त? थाहा छ हजुरलाई, केही जानकारी छ?
गर्नको कारण त अब त्यो त्यहीँभित्रको कोही थियो होला, माओवादीकै कोही मान्छे पनि मुछिन्थ्यो होला, भित्र जाने थियो होला, आफूले बचायो होला नि। रविले पनि ल म चुप लाएर बस्छु होइन, म चुप लाएर बस्छु भन्यो भने यो सरकारले अहिले भर्खर निकाल्छ क्या। रवि कुनै बार्गेनिङ गर्दैन नि, भ्रष्टाचारसँग बार्गेनिङ गर्दैन उसले। हिजो प्रधानमन्त्रीको अफर लेटर पनि आएको हो नि त। रवि प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो र एकचोटि सबै युवाहरू जाग्न जरुरत छ।
अब तपाईँ अहिलेको सरकारलाई के भन्नुहुन्छ त?
अहिलेको सरकारलाई
प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ हजुरले? तपाईँको व्यक्तिगत तर्फबाट के छ धारणा?
केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने अब यस्तो छ, कुनै पनि एउटा अहिले चाहिँ शान्ति सुरक्षादेखि लिएर शान्तपूर्ण एउटा वातावरणदेखि लिएर शान्तपूर्ण एउटा योजनाको ढुङ्गातिर केही पनि छैन। खालि दादागिरीको चाहिँ के भन्छ दादागिरीको माहौल मात्रै छ। अर्को सडकमा उभिरहेको छ, अर्को वहाँ उभिरहेको छ होइन। कतिखेर काठमाडौँ कब्जा हुन् भन्ने छ होइन। अहिले कुनै पनि जनता चाहिँ सन्तुष्टि छैन यो सरकारसँग।
अब के गर्नु पर्यो त? को आउनु पर्यो सरकारमा?
अब सरकारमा यस्तो छ, मान्छे चिन्न पर्यो होइन, मान्छे चिन्न पर्यो, कसले गर्न सक्ने एउटा क्षमतावान को छ व्यक्ति होइन, जनताले चुन्छ। जनताले पनि अब अलिकति मासु भातमा नबिकेर आउन पर्यो, जनताले पनि मान्छे चिन्न पर्यो, अनि देश आफै बन्छ भने।
अब जस्तै तपाईँले देश बनाउने कुरा गर्नुभयो, रापरमा देश बनाउँछु राजा ल्याएर भनेर छुट्टै आन्दोलन भइरहेछ क्या सडकमा,
रापरबा त यस्तो हो, रापरबा त हिजैदेखिको नि, पहिले हाम्रो बाबुबाजेले नै भोगिसक्नुभयो नि। कोही चाहिँ राजाको लागि लड्नुभयो, कोही चाहिँ यो अहिले यिनी के भन्छ पार्टीको लागि लड्नुभयो होइन।
पार्टीको लागि लड्नुभयो।
माओवादी खाओवादी भइहाल्यो होइन। अनि काङ्ग्रेसको चाहिँ अहिले जरा अलि कुहिसक्यो होइन। अब त्यो पोलिरहने त्यो सूर्यको के काम, अहिले पनि पोलिरहेछ नि होइन।
अब यस्तो छ नि, तपाईँले तिनटै पार्टीलाई आरोप लगाउँदाखेरि अब संसदबाट हुने प्रधानमन्त्री त अहिले जनताले चुनेको प्रधानमन्त्री हुँदैन, संसदले चुन्नु पर्यो।
हो हो होइन, यस्तो हो।
अब पहिलो पार्टी काङ्ग्रेस नै छ, 84मा पनि पहिलो पार्टी काङ्ग्रेसै हुनसक्छ नि त।
अब त्यति बेलासम्म त यिनीहरूले गरेका गलत कार्यहरू त थाहा भइसक्यो नि जनतालाई।
अब जनताले कसलाई बनाउने भन्ने कुरा त जनताको हातमा रह्यो नि त,
जनता अहिले भोट हाल्दैन भन्छन्, पछि हालिहाल्छन् के, काङ्ग्रेसले जितिहाल्छ।
होइन? ठिक छ, जनताले आफै दुःख पाउने हो नि, होइन? मैले आफैले लगाएको बिरुवालाई आफैले आफैतिर काट्छु भने त्यो त मैमाथि पर्ने हो नि, होइन र?
त्यसो भए नयाँ बाटोको लागि तपाईँ के गर्नुहुन्छ त? अब नयाँ को प्रधानमन्त्री चाहियो त? तपाईँ जनताले चुनेको हुनु पर्यो कि पार्टीले चुनेको कि कसले चुनेको चाहियो?
अब यस्तो छ, जनताले चनेको हुनु पर्यो, पार्टीले चनेको चाहिँदैन। जनताले नै एउटा चाहिँ के भन्छ, जनताले रुचाएको एउटा युवा, अब युवा नेता अहिले त छन्, थुप्रै किसिमका छन्,
अहिले को छ त्यसो भए को छ अहिले? बालेन, रवि, हर्क, गोपी मध्ये कसलाई चुन्नुहुन्छ तपाईँ?
यी सबै एकै ठाउँमा भएर यीमध्ये एक पात्र प्रधानमन्त्री भए पुग्छ,
एकजना तपाईँ भनिदिनु न,
एकजना भए पुग्छ। म
एकजना को हुनु पर्यो? चारजना मध्ये एकजना भनिदिनुहोस् तपाईँ।
ठ्याक्कै के भन्छ, ल के भन्छ, बालेन शाह प्रधानमन्त्री हुनु पर्यो, गृह मन्त्रालयमा चाहिँ उही रवि हुनुपर्छ। यत्रो काण्ड कसले निकाल्ने? राष्ट्रपाल निकालेको होइन?
त्यसो भए प्रधानमन्त्री बालेन हुनु पर्यो। अन्यले त रवि प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ, गोपी हमाल हुनुपर्छ भन्नुभएको छ, हर्क सामाङलाई बनाउन तपाईँले किन चाहनुभयो त बालेनलाई?
होइन, यस्तो छ, पहिला यस्तो हो के, जस्तै रविलाई त हामी गृह मन्त्रालयमै रुचाउँछौँ के। किन रुचाउँछौँ भने प्रमाण खोतल्ने त उही थियो नि, गृह मन्त्रालयमा ऊ बार्गेनिङ गर्दैन नि, होइन? त्यो भएर अहिलेका यी नयाँ पात्रहरू सबै स्वतन्त्रहरू चाहिँ एकै ठाउँमा भएर
अब एक एक गरेर जेल जाँदैछन् क्या यो नयाँ पात्रहरू। बालेन शाहलाई पनि मुद्दा लागेको छ अहिले।
राम्रो होइन। अब त्यो यस्तो छ, राम्रो
तपाईँ प्रधानमन्त्री बनाउने भन्नुहुन्छ, मुद्दा लागेको, अब 52 लाख पैसा खायो भन्ने आरोपमा हुनुहुन्छ। आरोपीलाई प्रधानमन्त्री त मान्छे भोट हाल्दैन। अब के गर्नु पर्यो त्यो?
अहिलेको यो हो, अहिलेको यो दुई तिहाई सरकारले गर्ने भनेकै राम्रो राम्रो मान्छे लिएर भित्र राख्ने, होइन? आफू बाहिर दादागिरी जनाउने बाहेक अरू विकल्प केही पनि छैन, होइन?
त्यसको लागि के गर्नु पर्यो त?
त्यसको लागि अब जनता सचेत हुन पर्यो, युवा शक्ति जाग्न पर्यो, होइन? के भन्छ, देश छोडेर जानुभएका युवा साथीहरू फर्किन पर्यो, होइन? फर्किएर एउटा युवा शक्ति नै एउटा अगाडि बढिसकेपछि युवाले नै अब देश चलाउनुपर्छ, अब युवाले नै देश बनाउँछ भन्ने कुरा हामी चाहिँ ढुक्क छौँ।
अब तपाईँहरू युवाहरू बेचे विदेश पठाए भन्नुहुन्छ, उहाँहरू पढ्नलाई जानुभयो भन्नुभयो नि त सरकार पक्षबाट त, पढ्नलाई जानुभयो, घुम्नलाई जानुभएको छ, त्यो रोक्ने हामीले प्लेनै बन्द गर्ने कुरा त भएन भन्नुभएको छ नि त।
होइन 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 होइन, पढ्नलाई गएको भए त के भन्छ, मानव तस्करको त्यो एउटा पढाइमा गएको आउँथ्यो नि त। मानव तस्करको किन चाहिँ आरोप लाग्यो त?
उहाँहरूले त्यही भन्नुभएको छ। अस्ति रोस्टमबाटै भन्नुभयो गृहमन्त्री रमेश लेखकले, पढ्नलाई गएको हो, पढ्ने मान्छेलाई त हामीले प्लेन बन्द गर्ने कुरा त भएन भन्नुभएको छ त।
अनि पढ्न गएको विद्यार्थी थियो भने एउटा समिति गठन किन गर्न नसकेको त?
त्यही भन्नुभएको छ। त्यो त जनताले सबैले क्वेसन उठाउनु पर्यो नि त।
समिति किन संसदमा चाहिँ समिति बनाउन डराएको? रासोपा उभिँदै गर्दा पेलेरै चाहिँ सदन चलाउने कुरामा किन उहाँ डराएको त? यदि विद्यार्थी नै थियो भने, विद्यार्थी नै पठाएको थियो भने किन डराएको हो?
त्यसो भए तिनजनाको सम्झौतामा, केपी प्रचण्ड देउबाको सम्झौतामा त्यो काम सक्यो।
सम्झौतामा सकियो केही हुँदैन।
अब त्यसको केही थाहा हुँदैन।
अब जब अब अर्को कोही व्यक्ति अनि त्यो के भन्छ एउटा रवि पुगेकै ठाउँमा गृह मन्त्रालयमा अब अर्को कोही नयाँ शक्ति त्यहाँ गयो भने बल्ल काण्ड खोलिन्छ, नत्र केही हुँदैन। तै चुप मै चुप।
अब नयाँलाई त जान्न नदिने कुरा गरेर जेल हाल्न लागिसके। बालेन शाह पनि जेल पर्नु टाइम लाग्ने छैन, मुद्दा दायरमै छ अहिलेसम्म।
हो हो
अब हर्क सामाङलाई पनि त्यस्तै छ।
हजुर।
के गर्नुहुन्छ त तपाईँहरूले?
अब यस्तो छ, जस्तै उहाँ पालै पछि आउने हो, उहाँलाई हाल्छन् एक आउँछ नि त, होइन? एक भित्र गयो एक बाहिर त हुन्छ नि। एकैचोटि सोर्यो भने पनि एकचोटि चाहिँ सडकदेखि सदनसम्म हाम्रो आन्दोलन हुन्छ, जनता जाग्नु पऱ्यो नि त अब, होइन?
त्यसो भए अब तपाईँहरू राप्रपाकोसँग मिल्नुहुन्न, संसदमा मिल्ने कुरा आइरहेछ भन्ने कुरा बाहिरिया छ अहिले। तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न, के छ तपाईँको धारणा?
यस्तो छ, अब त्यो मिल्ने र नमिल्ने कुरा त अब यस्तो माओवादीले के भन्छ बिहानखेरि हुँदैन, उहाँको राजीनामा जसरी हुन्छ हुनुपर्छ भनेर माग गरेको थियो नि त, होइन र? तर बेलुका मिल्यो, अनि कसको विश्वास गर्नु? विश्वासै छैन, विश्वासै छैन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र मात्रै विश्वास भयो, अरू
एक्लै लड्ने हो रासपा भनेको, एक्लै लड्ने हो, भर्सेस मिल्दैन,
राप्रपासँग मिल्दैन। अब भित्रबाट त मिल्ने कुरा आइरहेछ, तपाईँले कस्तो जानकारी पाउनुभयो?
होइन? यस्तो हो, मिल्दै मिल्दैन। रासपा भनेको सिङ्गो एक्लै लड्ने पार्टी हो, अर्कासँग विश्वास गर्दैन।
राज्यसभाको 21 सिटले जित्छ त काङ्ग्रेस एमालेलाई?
यस्तो छ, सिटले नजित्ला, होइन? एउटा त्यो कानुन प्रक्रियामा एउटा कागजी हिसाबमा एउटा प्रमाणको हिसाबमा रासपा 21 सिटले होइन एक सिटले नै जित्छ क्या। पहिला बलियो प्रमाण हुनु पऱ्यो नि त, हजारवटा प्रमाणहरू आइसकेका छन् रासपासँग।
त्यसो भए रवि लामिछाने कहिले छोड्नुहुन्छ भनिदिनुहोस्।
अब त्यसको लागि त यस्तो छ, राजनीति परिस्थितिका कारण अब जस्तै अब अहिलेको सरकारले के भन्छ, अहिलेको सरकारलाई रविले ल ठिक छ भ्रष्टाचारहरू कुनै पनि विषय नउठाउने, रासपा पनि माओवादी मिले जस्तै नै मिल्छ भन्नुभयो भने अहिले उहाँ सेकेन्डमा पनि छुट्नुहुन्छ होइन, उहाँ बार्गेनिङ गर्नु हुँदैन र उहाँ मिल्नु हुँदैन भने उहाँ समय लाग्न सक्छ,
कति समय लाग्ला त?
84, 50, 86 लाग्न सक्छ। अब यसको ठ्याक्कै ग्यारेन्टी चाहिँ छैन अहिले, अदालतको हातको कुरा रह्यो।
ग्यारेन्टी अदालतको हातको कुरा भयो
किनभने अदालतलाई रविले सघाएको छ, कानुनलाई रासपाले मानेको छ, कानुनले जे भनेको छ त्यो गरेको छ नि त, रासपाले गरेको छ।
रासपाले। त्यसो भए अन्तिममा हजुरले जाजरकोटको बारेमा के भन्नुहुन्छ?
अब जाजरकोटको बारेमा जाजरकोटका मैले हजुर
हजुर एउटा जाजरकोटको युवा भएको नाताले र एउटा सभापति पनि हुनुभयो जाजरकोट राष्ट्रिय स्वतन्त्र पार्टीको, लास्टमा के भन्नुहुन्छ जाजरकोटमा?
हजुर हजुर लास्टमा म के भन्न चाहन्छु भने जाजरकोटको एउटा चाहिँ अहिले जाजरकोटको युवादेखि लिएर वृद्धसम्म हामी बाहिर जाँदाखेरि जाजरकोटमा एउटा झाडा पखाला लागेको जिल्ला भनेर चिन्छन् भने अब युवा जागेर अब जाजरकोटलाई छुट्टै किसिमको एउटा विकास र समृद्धिको एउटा परिवर्तनमूलक जाजरकोट जिल्ला बनाउनुपर्छ। जाजरकोटवासी युवाहरू सबै जाग्नुपर्छ, जाजरकोटी जनताहरू अब चाहिँ बिउजिनपर्छ होइन। अब चाहिँ जाजरकोट जनताहरू अब सचेत हुनपर्छ, अनि मात्रै जाजरकोट बन्छ, नत्र बन्दैन। म यही आग्रह गर्न चाहन्छु युवाहरूलाई, यदि मेरो वडामा जान्नेलाई छान्ने हो रासपाले फेरि होइन, जान्नेलाई छान्ने हो, मेरो ठाउँमा कोही आउनुहुन्छ भने म छोडिदिन्छु। ल विकास चाहियो।
समय दिनुभयो सर, हस् धन्यवाद।
हजुर नमस्ते। हजुर।